शान्तिनगर गाउँपालिकामा पर्ने यो बहुला खोलाको किनारमा वर्षौंदेखि हरियाली फैलिएको थियो। हरेक साल किसानीहरूले यहाँबाट जीवनको अन्न उब्जाउँथे, तर आज यी खेतहरू सुक्खा छन्। अन्य ठाउँहरूमा धान लगाएर धान गोड्ने हुँदासम्म पनि यहाँका किसानीहरूले धान लगाउन पाएका छैनन्।
पानी नभएर त्यो यस्तो छ पानीको हालत, के गर्नु यस्तै छ।
अहिलेसम्म धान लगाउनु भएको छैन?
अह छैन, त्यो तल तल पानी लागेको छ, यो पानीभरि लगाएको छौँ अलिकति, नत्र सबै छँदैछ।
अनि अहिले खेत माथि छ, खोला गहिरो भयो, पानी लग्न कतिको सजिलो छ, के छ?
खोला गहिरो एकदम गाह्रो छ, धेरै गाह्रो भइरहेछ। यी हेर्नु न, खोला त्यति गहिरो छ, कुलो यति अग्लो छ, यी पानी नै चढेको छैन, धेरै गाह्रो छ।
योभन्दा अगाडिको वर्षमा कुलो लाग्थ्यो यहीँबाट,
हजुर, यहीँदेखि राम्रोसँग लाग्थ्यो, यो साल चाहिँ यी हेर्नु त खोलो कति गहिरो छ अनि खोलो चाहिँ एकदम अग्लो क्या,
पानी लग्न गाह्रो भएको छ।
एकदम गाह्रो भएको छ।
पानी नपरेको भने हुँदै होइन, यी बहुला खोलाको शिरमा भएका खेतहरू लागिसके र बहुला खोलाको पुलदेखि तलतिर रहने खेतहरू पनि कतिपय लागिसकेका छन्। तर यो बीचको सीमामा भने अहिलेसम्म राम्रोसँग खेत लाग्न सकिरहेको छैन। कारण के हो भन्दा यहाँ पर्ने बीचमा अधिक मात्रामा खोला उत्खनन भयो, खोला भाँसियो र मुहान तल गयो भन्दै यति बेला आम नागरिकहरूको गुनासो छ। अलिअलि भएको पानी पनि खेतमा चढ्दैन, चढाउन एकदमै मुस्किल भएको छ।
यतातिर धेरै यो तल्लो मौजा यो मौजा यिनी तिनवटा साह्रै नै पानीको अभाव छ यो ठाउँमा। पानी कतैबाट आउने ठाउँ छैन, न स्थानीय सरकारले हेरिदियोस् न कसैले हेरिदियोस्। यहाँबाट डिप बोरिङको आवश्यकता छ, त्यो पनि कसैले हेरिदिन्न। त्यो खोला नालाको दशा यस्तो छ, भोलि आउँदैन, धान लगाउन बाँकी नै छ। यो अलिअलि पलाएको पल्ला यसलाई टिप्न लाग्छ अहिले।
यो पानी पनि लग्न गाह्रो भएको छ, किन भयो यस्तो?
यो त खोलो धेरै गहिरो भयो, यो जताभावी उत्खनन गरेर यो खोला सत्यानाश बनाइदिए, धेरै गहिरो भयो खोलो। पानी यो कुलो माथि छ, खोलो तल छ, पानी लिन साह्रै गाह्रो भयो। यसलाई चाहिँ अलिकति केही उ गर्नु पर्यो।
योभन्दा गत वर्षहरूमा पानी झिमा जान्थ्यो सजिलै, अहिले चाहिँ अब खोलो गहिरो हुँदै गयो,
जान त यसैबाट जान्थ्यो, अब त धेरै गहिरो भइसक्यो। यो यिनी यो खोला जाने यिनी चिजहरूलाई अलिकति नियन्त्रण गरेपछि अलि धेरै नै जताभावी भयो क्या। अलिकति कम गरेपछि अहिले खोलो केही हुन्थ्यो कि, त्यो त धेरै गहिरो भइसक्यो, अब त सकिँदैन माथि लग्नु,
समस्या छ।
अब गाह्रो छ।
स्थानीय सरकार मौन छ, न किसानीको आवाज सुन्छ न खोला उत्खननबारे चासो देखाउँछ। यस्ता मौनताले किसानीका लागि विनाश बनिरहेको छ। किसान खेतमा पसिना बगाउँछ, तर उसले पाएको छ सुक्खा माटो, बाँझो जमिन र बेवास्ता। के उसले राज्यबाट यति मात्र अपेक्षा गर्नुपर्ने हो?
मेरो नाम सियाराम चौधरी। म आज यो पिप्ले गनारी कुलो म आज कुला चलाम भनेर आएका छौँ हामीहरू। र यसमा आज हाम्रो पानी सानो मुहान सानो मूल फुटेको जागेको छ, त्यो पानीलाई हामीले उठाउन खोजिरहेछौँ। खोलो गहिरो पर्यो हाम्रो, यो गहिराले गर्दा हामीले यसलाई पानी चढाउन धेरै गाह्रो भएको छ। यत्रो बाँध लगाएर हामीले अहिले यत्रो जनता बिहानभरिबाट यस्तो गरिरहेछौँ। यो अलिकति हाम्रो समस्या कहाँनिर छ भनेपछि यो जथाभावी यो यहाँको गराबेलहरू उठाउने र जथाभावी ढुङ्गाहरू उठाउने स्थानीय सरकारको केही अलिकति यसमा चासो नदेखाएको र मिलिमट्ट जस्तो भएको हामीले यो बुझेको हुनाले यो हामीले हाम्रो यो बराबरी लेभलमा पहिला खोलोहरू बगिरहेको थियो, राम्रोसँग मुहानहरू जाग्थ्यो र पानीहरू सजिलैसँग चराउन हामीले सहज थियो। अहिले चाहिँ हामीलाई यो गहिरो भाँसिएर यो लगभग हाम्रो अहिले 3-4 मिटर गहिरो खोलो भइसकेको छ। खोलो खेत माथि आएको हुनाले हामीले अहिले यो कुलालाई अलिकति पानी चराउन धेरै गाह्रो भएको छ। यसमा अलिकति स्थानीय सरकारले चासो राखिदिनु पर्यो र यसमा अन्य ठेकदारहरूले पनि यसको गराबेलहरू उठाउने कति नियम र कानुन अनुसारको कति मिटर गहिराइमा उठाउनु पर्छ र कहिलेसम्म उठाउने हो त्यो सीमा अनुसारको त्यो कानुनी व्यवस्था अनुसारको एउटा गराबेल उठाइदिनु होला र यो जथाभावी नगरिदिनु होला भन्ने। यस ठाउँमा के छ भने चाहिँ अरू ठाउँमा असारमै खेती लगाएर सकिसकेका छन्। उहाँहरूको खेतीहरू यस्तो हरियो मन्दल छ, उहाँहरूको खेतबारी रहर लाग्दो छ र उहाँहरू अहिले धान गोरिराख्नु भएको छ। तर हाम्रो यस ठाउँमा के छ भनेपछि अहिले साउन 15सम्म पनि हामीले खेत बाँधेका छन्, खेतहरू धान रोपेका छैनौँ र यही हाम्रो यो रोप्न पाएका छैनौँ। यो यही कारणले गर्दा हामीले यो रोप्न पाएका छैनौँ। यो गराइबेल उठाउने र यो जथाभावी गराइबेल उठाएर यो खोलो ढसेर हाम्रो 3-4 मिटर गहिराइ भइसकेको हुनाले हामीले खेती लगाउन पाएका छैनौँ। यसलाई अलिकति सबैले बुझिदिनुपर्छ भन्ने मेरो चाहना।
यो पानी नभइकन यस्तो समस्या छ यहाँ हाम्रो। यो सानो सानो यो पानी चलाइरहेका छौँ, यहाँ खेतभरि सबै बाँझा छन्। केही खेती सबै बाँझो भइकन यहाँ कताबाट के गरौँ भन्ने भइरहेको छ। तर सरकारले केही पहल गरेको छैन। एउटा पोखरी थियो त्यहाँ, त्यो पोखरी के भन्छन् 1 लाख रुपियाँ योजना परेको थियो साना सिँचाइ भनेर। त्यसमा पोखरी खना, त्यसमा अलि जङ्गलतिर खन्दाखेरि पहिले जङ्गलमा पनि एउटा सानो पोखरी छ थियो, तर त्यो भाट्टियो। अब त्यहीँ खन्ने भन्दा भन्दै त्यो जङ्गलले दिन्न कि भन्ने कुरो त्यहाँ सकिएन खन्न। त्यहाँ खोलाको छेउतिर खन्ने भनौँ, त्यसमा खनेपछि पानी थियो केही भने त्यहाँ विद्युत लग्ने भनेर माग पनि गरेका थियौँ, तर त्यहाँ विद्युत पनि जान सकेन। त्यहाँ खोलो आएर खोलोले त्यो पोखरी पनि भाट्यो। केही त चेतबान गरिराखेका थियौँ, त्यही भएर सकेन। केही सरकारले अलिक चेतबानको लागि केही हेरिदिए त्यो जोगाउन सके त्यसलाई त्यो पोखरीबाट पनि अलिक केही सुविधा हुन्थ्यो, तर त्यो पनि हराइगयो। अब सब बाँझा छन् यहाँ खेतहरू। अब के अब त्यही पनि त्यहाँसम्म सिँचाइको लागि बत्ती र एउटा पोखरीको आवश्यक छ अथवा डिप बोरिङको त्यो भइदियो भने हामीलाई केही सुविधा हुन्थ्यो। अब बर्सात भए ठाउँ बेला त अलिकति त्यति हुन्न, सुक्खा भएको बेला त यस्तो अब धेरै वर्ष भएको यो बाँझो हुन लाग्यो, खेत पुरै बाँझो हुन्छ। प्रायः साल त्यस बेला पनि बाँझै थियो, पोहोर त केही खेती लागेको थियो। र अहिले झन् खेती नै छैन। यो तरामा झन् केही नै छैन, पानी नै छैन। अब यस्तो छ हाहाकार। यो खोला पनि गहिरो भयो। यतातिर पानी सानो सानो पानी भयो भने यहाँ चराउने ठाउँ भइरहेको छ, धेरै समस्या छ। त्यसको लागि अब यो त्यो के भन्छन् यो नहरको व्यवस्था भइदिएपछि हामीलाई अलिकति सुविधा हुन्थ्यो। र अब हामीले उ गर्ने छैन, सरकारले हेरिदिने पर्ने हो। हामीले सरकारले पनि अब कता कता के गरिरहेको छ त्यो उ नै छैन, यहाँ केही वास्तै छैन।
नाम नौली खत्री।
अहिले कहाँ जाँदै हुनुहुन्छ?
खेतमा।
के छ, धान लगाइसक्नुभयो कि लगाउनु भएको छैन?
कहाँबाट लाउने, बिना पानीको पानी सानी केही छैन, के लगाउने धान?
खोलामा पानी छैन?
नै।
योभन्दा अगाडिका वर्षहरूमा पानी हुन्थ्यो कि हुँदैन थियो खोलाहरूमा?
योभन्दा अगाडिका वर्षमा त हुन्थ्यो, अब यो वर्ष के भयो?
पानी कति पनि छैन। अनि जस्तो खोला एकदमै गहिरो छ, खेत माथि भए पानी आयो भने पनि चर्न कति गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ, जेसिबी लगाउनु पर्छ, मान्छेले हुँदैन, गाह्रो हुन्छ क्यारे।
खोला तल गयो,
खोला तल गयो। विषयमा त हामीलाई अब के गर्ने, केही गरी बनाइदिया हुन्थ्यो, सबैले सहयोग गरे हुन्थ्यो। यसको लागि धेरै दुःख छ हामीलाई खेती किसानीलाई।
यो एरियामा एउटा पनि डिप बोरिङ छैन?
नै, यो एरियामा डिप बोरिङ पनि छैन, तलाउहरू पनि छैन, केही छैन। केहीको सुविधा नभएर त यस्तो दुःख भयो त किसानीलाई।
उसो अहिलेसम्म धान लगाउनु भएको छैन?
नै।
अन्य ठाउँमा धान गोर्ने बेला भइसक्यो।
गोरेर पनि खाता हालिसक्यो अन्त ठाउँमा त। हामी त के गर्ने, यसै भएन मर्ने त भयो त, अब बेरोजगारी हुनु त भयो त, अब रोजगारी नै।